एसएस आलुवालियाले चाहिँ मैले 5 करोड रुपियाँ दिएर चाहिँ मैले टिकट लिएको भन्ने कुराहरू गर्यो भन्नु जुन प्रकारको अनिल लोप्चनले भन्यो त्यो चाहिँ एकदमै झुटो।
हजुर।
र हजुरको जुन चाहिँ च्यानलमा म यो सबैभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने लाइफलाई हाम्रो अनिल लोप्चन भाइ जसले चाहिँ आज हामीमाथि इल्जाम लगाएको छ, सबैभन्दा पहिला चाहिँ उहाँलाई हामी पार्टीबाट साधारण सदस्यबाट पनि निष्कासित गर्छौँ।
हजुर। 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 हजुर।
अनि हामी लिगल नोटिस, डिफर्मेसन केस, यो चिज सँगसँगै हामी च्यानललाई पनि डिफर्मेसन केस लाउँछौँ जसले अन्तर्वार्ता लियो।
हजुर। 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 हजुर।
त्यस्तो सस्तो छैन पारको लिडरहरू, त्यस्तो सस्तो चाहिँ छैन।
हजुर।
हेर्नुहोस् है, इजीसँगले किनेर हामीलाई फुस्लाउने फकाउने, हामी त मुद्दाको लागि पो कुद्छौँ तपाईँ।
हजुर। हजुर।
हाम्रो
विमलज्यू नमस्कार।
नमस्कार।
हजुर, तपाईँको रेकर्ड गरिरहेको छौँ है विमलज्यू। विशेष के हो भने अनिल लोप्चनज्यूले एउटा अन्तर्वार्तामा तपाईँहरूमाथि एउटा आरोप लगाएको छ है, साथसाथै एसएस आलुवालिया चाहिँ 5 करोड रुपियाँ दिएर एमपी बनेको भन्ने एउटा कुरा आइरहेको छ।
हवस् हवस्।
यो एकदमै सामाजिक सञ्जालमा अहिले चर्चाको विषय बनिरहेको स्थितिमा चुनावको समय छ यतिखेर, के भन्न चाहनुहुन्छ यो आरोपलाई?
होइन, विशेष गरी चाहिँ अब भाइ अनिल लोप्चन अघि हाम्रो एउटा स्पोर्ट्स पर्सन, एउटा राम्रो केटा हो, नराम्रो केटा होइन, राम्रो केटा हो अघि।
हजुर। हजुर। हजुर।
र हाम्रो प्रमोद भाइले, प्रमोद गिरीले है यसको लागि जुन प्रकारको एउटा हिमाल वर्ल्डमा अन्तर्वार्ता लिएको थियो उहाँको है, र उहाँले जुन प्रकारले एउटा कुरा राख्नुभयो, विषय राख्नुभयो, तोदे ताङताको बाटोदेखिको लिएर उहाँहरूले हाम्रो यस लोप्साङ लामा अनि हाम्रो सोह्र थापा र उहाँ हुँदाखेरि चाहिँ एफएस आलुवालियाज्यूले चाहिँ कुरा गर्नुभयो अरे कि बाटोको कुरा गर्दाखेरि चाहिँ कि मैले त त्यहाँनिर के अरे हाम्रो अनिल लोप्चनज्यूले चाहिँ भनेछ कि हामी बाटोको लागि आएको, तोदे ताङताको बाटोको लागि, र हजुरलाई हामीले यसरी जितायौँ, यसो कसरत गऱ्यौँ, मेहनत गऱ्यौँ भनेर उहाँले भन्नुभयो अरे अघि।
हजुर। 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 ज्यू। हजुर। हजुर।
अनि उहाँले चाहिँ भने अरे म कसरत गरेर होइन, मैले उ गरेर होइन, तर मैले 5 करोड रुपियाँ दिएर म के अरे इलेक्सनमा मैले टिकट पाएको भनेर भन्ने कुरा राख्यो भन्ने कुरो चाहिँ मैले सुनेँ।
हजुर। हजुर।
त्यो आधारमा है सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, सबैभन्दा पहिला किन यो अहिले म एउटा प्रेस रिलिज सँगसँगै हाम्रो सेन्ट्रल कमिटीको होइन लेटरद्वारा पनि हामी एउटा ब्रोडकास्ट गर्छौँ।
हजुर। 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 हजुर।
र हजुरको जुन चाहिँ च्यानलमा म यो सबैभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने लाइफलाई हाम्रो अनिल लोप्चन भाइ जसले चाहिँ आज हामीमाथि इल्जाम लगाएको छ, सबैभन्दा पहिला चाहिँ उहाँलाई हामी पार्टीबाट साधारण सदस्यबाट पनि निष्कासित गर्छौँ।
हजुर। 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 अच्छा।
यो चाहिँ हाम्रो अघि पार्टीको अडान हो, पार्टीको अडान हो
हजुर। हजुर। त यो आधिकारिक रूपमा तपाईँले भन्नुहुँदैछ है?
हजुर, आधिकारिक रूपमा। अनि यसलाई सेन्ट्रल हजुर
हजुर। हजुर। हजुर।
दिन्छौँ अघि।
हजुर। हजुर।
अहिले म अलिकति यो पूजाको उयसमा जाँदैछु र हजुरले अन्तर्वार्ता लिइहाल्नुभयो।
हजुर। हजुर।
त्यसै कारणले गर्दा चाहिँ हिजो मात्र मैले एसएस आलुवालियाजीलाई फोन गरेर सोधेँ, किनभने म त्यो समयमा जितेको चिफ थिएँ, अनि यसै पनि मैले गरिब दुःखलाई हेर्थेँ, गरिब दुःखलाई सेवा गर्थेँ अघि।
हजुर। हजुर। ज्यू ज्यू। हजुर। हजुर।
अनि एसएस आलुवालियाजीलाई हामीले यहाँनिर जब ल्यायौँ, ल्याएपछि होला उसको बुथ खर्चको लागि के को लागि उहाँले खर्च गर्यो होला, तर उहाँलाई जति पनि उहाँको मिटिङहरू, ठुल्ठुलो मिटिङहरू भयो, रेलीहरू भयो, यो सबैको खर्च पानी चाहिँ हामीले नै प्रोभाइड गरेको, उहाँको खर्च थिएन,
हजुर। हजुर। अच्छा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
बुझेन, हामीले नै खर्च गरेको हौँ।
हजुर।
र जुन प्रकारले हामी सत्तामा थियौँ त्यसले गर्दा हामीले खर्च गऱ्यौँ, हामीले खर्च गऱ्यौँ। उहाँ किन हाम्रो क्यान्डिडेट थियो, एलायन्स हामी बिजेपीसँग हामी एलायन्स थियौँ, अनि हाम्रो मुद्दाको मायाले गर्दाखेरि हामी खर्च गरेर कुनै प्रकारको ब्लेम नहोस्, कुनै प्रकारको अडचन नहोस् भनेर हामीले यो गऱ्यौँ।
हजुर। हजुर। हजुर।
तर आज आएर एसएस आलुवालियाले चाहिँ मैले 5 करोड रुपियाँ दिएर चाहिँ मैले टिकट लिएको भन्ने कुराहरू गर्यो भन्नु जुन प्रकारको अनिल लोप्चनले भन्यो त्यो चाहिँ एकदमै झुटो, सरासर झुटो हो।
हजुर। हजुर।
अनि मैले त्यसै कारणले गर्दा एसएस आलुवालियालाई फोन गरेर सोधेँ हिजो मात्र।
हजुर।
अनि सोधिसकेपछि चाहिँ उहाँले सिधै भन्नुभयो, कि यो चिज गलत हो, यो चिज हुँदै होइन।
हजुर।
अनि मैले के अरे एउटा इलेक्सन कतिवटा मिसिनरी खर्चको लागि मैले लिगल प्रकारले खर्च गर्नु पर्ने हो, त्यो आधारमा मैले गरेँ।
हजुर
तर मैले कसैलाई पैसा दिएर मैले टिकट लिने काम चाहिँ गरिनँ भने। अहिले भर्खर मात्र उहाँको प्रेस रिलिज पनि हेरेँ मैले, प्रमोद गिरीले नै लिएको रहेछ उहाँको है प्रेस रिलिज।
हजुर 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 हजुर
अनि त्यहाँ पनि उहाँले स्पष्ट भनेको छ कि म डेभलपमेन्टको बात गर्नुको लागि आज मैले डेभलपमेन्ट विषयमा मेरो 25 करोड रुपियाँ चाहिँ पहाडमा मैले जति पनि एउटा सक्दैन, कसैले निकालेर कसैलाई दिनु पनि सक्दैन, रूपमा त्यो पैसा आएको हुन्छ, त्यहाँबाट त्यो आधारमा चाहिँ ग्राउन्ड रियालिटीको काम हुन्छ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट रूपमा बताएको छ।
हजुर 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 अच्छा
त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ भाइ अनिल लोप्चन, जसले पार्टीसँग यत्रो वर्षसँग आदान प्रदान गरे, अब आदान प्रदान हामी
हजुर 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 हजुर
बुझ्न सकेन रहेछन् अघि, यो चाहिँ हामीलाई दुःख लाग्छ।
अच्छा
हाम्रोमा थुप्रो उहाँको
हजुर
हामीले फ्यामिलीलाई
हजुर हजुर
बाई रेकर्ड छ है, तर हामी यो चिजहरू चाहिँ हेर्नुहोस् हामी भन्न चाहँदैनौँ, गर्न चाहँदैनौँ।
हजुर
तर भाइले चाहिँ कसैले मोरा लगाएर भाइले आजसम्म गरेको पोलिटिक्सको चाहिँ ठुलो तिमीलाई जो वज्रपात चलेको भन्छौँ हामी, बुझ्यो नि?
अच्छा अच्छा दाजु, यस्तो छ नि, के छ भने हजुर चुनावको समयमा पहाडका नेताहरू दिल्ली जान्छन्, नेगोसिएसन गरेर आउँछन् भन्ने कुराहरू पनि चलिरहने हो नि त है, चलिरहेको कुराहरू हो।
केटा सम्झेर तपाईँले पाल्नुहोस्, हेर्नुहोस्, पहाडको लिडरहरू दिल्ली जान्छन्, दिल्ली गएर के अरे नेगोसिएसन गर्छन् भन्ने कुराहरू, त्यो धेरै कुराहरू चर्चामा भएको कुराहरू।
हजुर
तर हेर्नुहोस्, त्यस्तो सस्तो छैन पहाडको लिडरहरू, त्यस्तो सस्तो चाहिँ छैन।
हजुर हजुर
हेर्नुहोस् है, इजीसँगले किनेर हामीलाई फुस्लाउने फकाउने, हामी त मुद्दाको लागि पो कुद्छौँ तपाईँ, हाम्रो त स्वाभिमानको लागि कुद्छौँ।
हजुर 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 हजुर
आजसम्म हामीले भारतका गृहमन्त्रीलाई भेट्दाखेरि चाहिँ नि हाम्रो संवैधानिक समाधानको विषयमा बात मार्यौँ, अनि हाम्रो संवैधानिक एउटा समाधानको विषयहरूमा
हजुर
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
उहाँले रिसेन्टली 12 तारिक अघि फेब्रुअरीमा भेट्दाखेरि उहाँले क्लियरली भन्नुभएको छ कि नर्थ इस्टको बेस्ट अफ the best एउटा संवैधानिक समाधान हामी दिन्छौँ तिमीहरूलाई भनेर उहाँले भन्नुभएको छ।
हजुर अच्छा
त्यहाँ हामी पैसाको लागि, सिटको लागि आज आदान प्रदान गर्नुभएको होइन। हाम्रो पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई, भोलिको भविष्य तय भएर आज हाम्रो छोराछोरीको एउटा आउने दिनहरूको भाग्य उदय होस् भन्नको लागि हामीले गरेको। तर दुई चारजना व्यक्तिहरूले चाहिँ पोलिटिकल माइलेज लिनलाई भोटको बेलामा यसरी युज गर्छ। अनि हामीले सोचेका पनि थिएनौँ यस्तो दिमाग भएको भाइ, यस्तो बुद्धि भएको भाइ यस्तो प्रकारले बोल्छ होला भनेर, यस्तो प्रकारले गर्छ भनेर। किनभने हामी सँगै त विस्थापित भएको हौ, हामी सँगै त विस्थापित जिन्दगी जिएको हौ, सँगै त खाएको, सँगै हुर्केको, सँगै त हामी खेलेको त्यो समयमा 3.5 वर्ष अघि। अनि उहाँले बुझेन भने अरू कसले बुझ्थ्यो त भन्नुहोस् त। र उहाँको अब बुद्धि भ्रष्ट भएको जस्तो मलाई लाग्यो। उहाँको बुद्धि चाहिँ
अच्छा, पार्टी यस्तो छ नि दाजु, पार्टीमा भएकै समय है, पार्टीमै रहँदै ती पार्टीका अध्यक्षमाथि उहाँले यस्तो बोल्नु, कतै अनिल लोप्चनसँग पार्टीमाथिको अनबनहरू केही थियो कि?
होइन, यस्तो छैन, यस्तो कुनै प्रकारको थिएन, मैले देखा पनि परेको थिएन।
हजुर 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 हजुर
उहाँको पर्सनल होला, त्यति मात्र हो। एउटा कुरो चाहिँ मलाई भनेको थियो कि मादारीहाटको बाई इलेक्सन चुनावमा उहाँलाई के अरे लडाउनु भन्ने कुरा थियो।
हजुर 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 ए हजुर हजुर
तर हेर्नुहोस्, बाई इलेक्सन मादारीहाटको बाई इलेक्सनमा त्यहाँको सिनेरीलाई, त्यहाँको अवस्थालाई है के कस्तो प्रकारले बुझ्नुपर्ने गर्नुपर्ने भन्ने विषयहरूमा,
हजुर हजुर
यो विषयहरूमा चाहिँ हामीले स्टेप उठाएनौँ, किनभने त्यो बाई इलेक्सन हो 6 महिनाको लागि भन्ने कुरोमा।
हजुर
तर उहाँ डुवर्सको मान्छे हो, डुवर्सको भाइ हो, हुनसक्छ उहाँले इन्ट्रेस्ट लिएको थियो होला।
हजुर
तर हामीले के भने बाई इलेक्सनमा जुन प्रकारको एउटा त्यहाँनिर उहाँ लड्ने इच्छा गरेको थियो, त्यहाँ हामीले लडाउन सकेनौँ।
हजुर हजुर
त्यो चाहिँ उहाँको लागि एउटा धोको भएको थियो होला।
हजुर हजुर
तर अब लड्नको लागि पनि उहाँ एउटा एमएलए बाई इलेक्सनमा एमएलए हुनुलाई पनि त्यहाँको सङ्गठन बनिनुपर्छ, त्यहाँको हरेक कुरो बनिनुपर्छ, उहाँलाई हरेक कुरो गाउँ घर सहर बस्तीमा चिन्नुपर्छ, बुझ्नुपर्छ।
हजुर
उहाँले धेरैभन्दा धेरै सामाजिक दृष्टिकोणमा सेवा गरेको हुनुपर्छ, राजनीतिक दृष्टिकोणमा सेवा गरेको हुनुपर्छ, हरेक कुरोमा सेवा गर्नुपर्छ समाज सङ्घ संस्थाहरूसँग। तर यो सबै कुरो यहाँ भएको थिएन। त्यसले गर्दाखेरि मैले उहाँलाई झट्टै उठ भाइ भनेर हामीले बेकारमा त्यो उहाँलाई एउटा हराउनु र बेकारमा टाइम वेस्ट गर्नु त म त त्यो चाहदिनँ नि। त्यसले गर्दा यो चाहिँ एउटा उहाँलाई एउटा मनमा पीडा थियो, हामीलाई यो थाहा छ।
हजुर हजुर
तर हामीले त्यो चिजलाई गम्भीर प्रकारले लिएनौँ, तर भाइले गम्भीर प्रकारले लिएर आज जुन प्रकारले हामीमा
हजुर हजुर। के लाग्छ दाजु तपाईँलाई के लाग्छ कि त्यही कारणले गर्दाखेरि उहाँले यो बयान दिनुभएको?
केही हो, अरू केही होइन, अरू केही होइन, अरू केही होइन।
हजुर
किनभने हेर्नुहोस्,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
हामीले उहाँको हरेक फ्यामिलीलाई पर्दाखेरि हरेक कुरोहरूमा हेर्नुहोस्, मेरोमा रेकर्ड छ नि, मेरोमा रेकर्ड छ, जम्मै कुरो रेकर्ड छ।
हजुर हजुर हजुर
अघि त्यो नगरेको कुरा होइन, गरेको कुरा हो नि। अनि म मात्र होइन, हाम्रो कालिम्पोङको भाइहरू होइन, धेरै मान्छेहरूले पनि उहाँलाई हेल्प गर्नुभएको हो नि दुःखमा।
हजुर हजुर हजुर
तर आज आएर पार्टीलाई यस्तो प्रकारले भन्नु, कुरा राख्नु चाहिँ उचित होइन।
हजुर
उहाँले हामीसँग बसेर डिस्कस गर्नुपर्ने थियो होला, होइन?
हजुर
उहाँ पार्टीमै थियो, पार्टीमै आजसम्म रहेको थियो र हामीसँग बातचित गर्नुपर्ने थियो।
हजुर हजुर
तर कहिले पनि हेर्नुहोस्, बिहान हामी मर्निङ वकमा उहाँलाई हामीले मर्निङ उयो पठाउँछौँ, मेसेज पठाउँछौँ, उहाँले रिसिभ गर्नुहुन्छ, उहाँले पनि त्यसको रिप्लाई दिनुहुन्छ।
हजुर
अब यस्तो हाम्रो रोज हुन्छ।
हजुर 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 ज्यू।
तर उहाँले एकैचोटि हिजो अस्ति दिन जुन प्रकारको एउटा अन्तर्वार्ता देख्दा चाहिँ हामी आफै पनि सक भयौँ, आफै पनि।
अच्छा हजुर
अन्त यो चिज चाहिँ अब भाइको अब बुद्धि बहस भएको भनौँ कि भए त उहाँलाई के मिलेन, के चाहिँ पुगेन होइन, त्यो चाहिँ उहाँसँग होला, उहाँलाई सोध्नु होला अघि।
हजुर।
तर मेरो काम हो अनिल लोप्चन भाइलाई, मेरो काम हो।
भनेपछि दाजु हजुर अनिल लोप्चन हजुर हजुर
आज मैले पार्टीबाट मैले उहाँलाई निष्कासित गर्दाखेरि मलाई दुःख त लागेको छ नि, पीडा लागेको छ, किनभने हामी सँगै हामी विस्तारित जिन्दगी बितायौँ होइन, हामीलाई दुःख लाग्यो।
हजुर हजुर।
तर यस्तो प्रकारको पार्टीलाई यो समय आएर वज्रपात चलाउने काम गर्छ भने त्यो पार्टीको साधारण सदस्य बस्नु पनि उचित होइन नि त।
भनेपछि तपाईँहरूले अनिल लोप्चनज्यूलाई साधारण सदस्यबाट पनि निष्कासित गर्नु।
त्यसले गर्दाखेरि साधारण सदस्यबाट पनि उहाँलाई निष्कासित गरेको छौँ आजदेखिको उता चाहिँ।
हजुर हजुर हजुर
अनि हामी लिगल नोटिस, डिफर्मेसन केस, यो चिज सँगसँगै हामी च्यानललाई पनि डिफर्मेसन केस लाउँछौँ जसले अन्तर्वार्ता लियो।
हजुर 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 हजुर। अच्छा, जुन च्यानलले अन्तर्वार्ता लियो ती च्यानललाई पनि।
किनभने उहाँहरूलाई गर्छौँ, किन लिगल हामी गर्नै पर्छ।
हजुर
किनभने उहाँले मलाई जब एसएस आलाले उसले प्रुभ गर्यो यो त मेरोबाट भएकै होइन भने, अनि अहिले रिसेन्टली उहाँले पनि एउटा प्रेस रिलिज पनि गर्नुभयो।
हजुर हजुर हजुर
तर उहाँलाई चाहिँ कसले भन्यो, कुन आधारमा भन्यो?
हजुर ज्यू।
हेर्नुहोस्, 5 करोड रुपियाँ पैसा भनेको मामुली भयो होइन नि हौ, भन्नुहोस् त।
हजुर हजुर हजुर
यस्तो प्रकारको प्रेम, म त सत्तामा पो थिएँ त, मैले त गरिब दुःखीलाई दिन्थेँ पो त, दुःखी जनतालाई दिन्थेँ पो त।
हजुर
आज विद्यार्थी नानीहरूको पढ्नु नसक्ने नानीहरूलाई त मैले सेवा पो गर्थेँ त।
ज्यू।
यसरी पैसा खाएर राजनीतिक मैले त गरेको त आजसम्म छैन नि त हौ, भन्नुहोस् त। मान्छेले के के प्रकारले राजनीतिकमा आज हेर्नुहोस् आफ्नो दुनो सदाउनलाई कुरा गर्छ, तर मैले कहिले पनि यो काम गरिनँ।
हजुर
मैले जाति हितको लागि काम गर्दाखेरि म माथि धेरै अडचनहरू यस्तो आएको छ, तर पनि मैले सहेर नै काम गरेको छु।
हजुर
तर भाइ अनिल लोप्चन भाइलाई आज एकदमै मलाई दुःख पनि लागेको छ उहाँलाई मैले पार्टीबाट निष्कासित गर्दाखेरि।
हजुर हजुर अच्छा
तर अब बाध्यता नै भयो, गर्नै पर्ने।
हजुर
किनभने हेर्नुहोस्, पार्टीको पनि एउटा गरिमा हुन्छ। पार्टीमा धेरै मान्छेहरू आज अघि हाम्रो सङ्गठनको एउटा ग्रासरुटदेखि लिएर माथिल्लो लेभलसम्म हामीसँग छ।
हजुर
र यो प्रकारले हामीले गर्न सकेनौँ भने हामीले धेरै माया, यसरी नै धेरै लिडरलाई माया गरेर निष्कासित नगर्दाखेरि, उहाँलाई हामीले एक्सपेल नगर्दाखेरि चाहिँ हामीमाथि टाउकोमा टेक्यो।
हजुर
तर अब चाहिँ हामीले यो चिज गर्नुपर्ने विषय रहेकोले गर्दाखेरि चाहिँ आज हामीले गऱ्यौँ। र उहाँलाई एकदमै आउने दिनको लागि भाइ अनिल लोप्चनलाई चाहे जुनै पार्टीमा रहे तापनि, जुनै पार्टीमा बसे तापनि अघि भाइले यस्तो काम चाहिँ नगर्नु जुन कामले चाहिँ आफूलाई नै हानिकारक हुन्छ, यो कामले चाहिँ तिमीलाई पनि ड्यामेज हुन्छ, यो काम चाहिँ कदापि भाइले नगर्नु भन्ने उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु।
हजुर हजुर ज्यू। हुन्छ हुन्छ, thank you thank you thank you दाजु।
हवस्, हवस्।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
With fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
शादी या फंक्सन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।